समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एमालेको केन्द्रीय कमिटी चलिरहेको छ। हिजो सक्ने भनेको समय अभावले सकिएन, आजसम्म चल्दैछ। आन्तरिक लोकतन्त्रको कुरा जोडतोडले उठ्या छ। पार्टीभित्र बोल्न नपाइने परिस्थितिमा गएको हो र बोल्ने केही नेतालाई बिन्दा पाण्डे र उषा किरणजीलाई 6 महिनाको निलम्बन र भीम रावललाई पार्टीबाटै कारवाही गर्ने सम्मको सिनारीमा पुग्दाखेरि केही नेताहरूले, एक दुईजनाहरूले चाहिँ केन्द्रीय कमिटीमा पुनरावलोकन गरौँ भन्ने खालको परिस्थिति देखियो। तर अधिकांश नेताहरू बोल्न सकेनन्, केन्द्रीय कमिटीका सदस्यहरू बोल्न सकेको परिस्थिति देखिएन। अथवा पार्टीको गाइडलाइन ठिक छ भन्ने हो अथवा ओलीको अगाडि बोल्न नसकेको हो, त्यो एउटा परिस्थिति छ त्यो विषय। र अहिलेको परिस्थितिमा ओलीजीको राजनैतिक प्रतिवेदन अलिक बढी माओवादी केन्द्र लक्षित आएको देखिन्छ। प्रचण्डलाई गाली गरेपछि आफ्नो पार्टीमा वारवार्थी जनता आउँछन् भन्ने मनस्थिति हो अथवा के हो, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ कृष्ण भक्त पोखरेल, केन्द्रीय सदस्य नेकपा एमालेका वरिष्ठ अधिवक्ता पनि उहाँ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद जीवनजी।
सुरुमा तपाईँ कुन चाहिँ एमाले?
होइन, म त नो नो नो,
गुठै गुठसारी एमाले। म अहिले हिजो भर्खर प्रचार विभाग प्रमुखले नि त्यही भने, पोखरेल एमाले, पौडेल एमाले, भण्डारी एमाले, ओली एमाले।
मेरो 35-40 वर्षको राजनीतिक जीवनमा सबभन्दा गुट नभएको अवस्था केन्द्रदेखि तलसम्म संरचना विगतमा थियो, म पनि त्यसमा अनुभूति गर्छु। तर अहिले यति बेला चाहिँ कुनै गुट छैन नेकपा एमाले भित्र। कुनै व्यक्तिका केही इच्छा आकाङ्क्षाहरू हुने कुरा छुट्टै कुरा, संस्थागत
मारामारी गरेका छन् प्रदेशमा, मारामारी, जिल्ला अधिवेशनमा मारामारी। उहाँ हेर्नुहोस् त विष्णु पौडेल र शङ्कर पोखरेलको बिचमा।
न न नो संस्थागत रूपमा म किटेर हजुरलाई भन्छु, यसमा कुनै भित्री बाहिरी कुरा छैन। संस्थागत रूपमा यतिखेर गुट छैन। जहाँसम्म पालिकाको अधिवेशन हुँदा म हुन पाए हुन्थ्यो भन्ने एउटाले ठान्ने, अर्कोले म हुन्थ्यो, म आज पालिका अध्यक्ष भनेको भोलिको चाहिँ मेयर होला भन्ने आशा गर्ने, यी तमाम चिजमा कसैले कसैलाई समर्थन गर्ने होला। तर संस्थागत रूपमा गुट चाहिँ नेकपा एमाले भित्र यतिखेर छैन भनेर किटेरै भन्न सकिन्छ जीवनजी।
संस्थागत त छैन, अघोषित गुटहरू छन् भनेर ओलीजीले पनि त्यही भन्नुभएको थियो, स्वीकार्नु भएको थियो।
होइन होइन
तिमीहरू दायाँ बायाँ नगर भनेर औँलो ठाडो पार्ने स्थितिमा भनेको त छ नि पोखरेलजी।
होइन, मैले फेरि पनि निवेदन गर्छु, स्थानीय तहमा पदहरूमा प्रतिस्पर्धा हुनुको अर्थ गुट भन्ने कुरा त मान्नै भएन नि। जब सिद्धान्तलाई हामीले आत्मसात गरेका छौँ, आन्तरिक कम्युनिस्ट पार्टीमा 1990 को दशकमा जुन हामीले धक्का बेहोर्यौँ, त्यो धक्का बेहोर्नुको मुख्य कुरा चाहिँ आन्तरिक जीवनको प्रतिस्पर्धा भएन भन्ने कुरालाई हामीले हृदयगम गर्दै जब जबको सिद्धान्त ल्याएको छौँ भने जब जब मानेको पार्टीले अब चुनावमा प्रतिस्पर्धा आदि इत्यादि कुरालाई त सहजै मान्नुपर्छ।
त्यो सामान्य हो। त्यसो भए तलतिर देखिएका केही क्षेत्रहरूलाई त्यसलाई गुट नमान्ने
यस, म चाहिँ स्थायी गुट चाहिँ छैन भन्ने कुरा किटेर भन्छु अहिले तपाईँको।
ओलीजना एकजना हुनुहुन्छ, त्योभन्दा मुनतिर चाहिँ छ भनेर ओलीले किन स्वीकारे त?
होइन, नो नो नो, त्यो छैन। खालि गुटगत गतिविधिहरू चाहिँ विगत गुटकै कारणले पार्टी छेद विच्छेद भयो। 54 सालमा त्यति राम्रो पार्टी होइन, त्यति बेला हामी पार्टी फुटायौँ। त्यस्तै गरी अहिले बिचमा पार्टी फुटेको छ। जब गुटले संस्थागत रूप लिइसकेपछि आन्तरिक, जस्तो मानौँ न अरू कतिपय देशमा पार्टीभित्र चाहिँ अमेरिकामै पार्टीभित्र उनीहरूको आन्तरिक गुट बन्छ, तर त्यसले पार्टी ब्रेक तहमा उनीहरू गएनन् क्या। इतिहासको 200 वर्षदेखिको इतिहासमा छैन। तर हामी त कङ्ग्रेसले पनि पार्टी फुटायो, गुट स्थायी भएपछि एमाले पनि पार्टी फुटायो, कम्युनिस्ट पार्टीको त कुरै छैन, तह तह कतिवटा टुक्रा भयो। यी सबै कारणबाट, यी तथ्यका आधारमा हामीले अब पनि आफूलाई नसुधार्ने र फेरि पनि स्थायी गुट बनाएर जाने हो भने पार्टी रन गर्न सक्दैन। पार्टीले सोचेको जो उद्देश्य हो नि, सुखी नेपाल र समृद्ध नेपाल बनाउने परिकल्पना हो, त्यो पुरा हुन सक्दैन। त्यसकारण मलाई गुटको कुनै गुन्जाइस छ जस्तो लाग्दैन नेकपा एमाले।
केन्द्रीय कमिटी चलिरहेछ, आजसम्म चल्दैछ होइन? बोल्न पाउनु भएको छ तपाईँहरूले?
गजबले कि बरु यस अगाडिका कतिपय अभ्यासहरूमा के थियो भने ग्रुप डिस्कसनमा राख्ने, ग्रुपबाट आएका विचारहरू राख्ने थियो। यसपालि पुरै नेता सुरुदेखि एमालेको समय भनिया छ, यसपालि 11 बजे भनेपछि 11 बजे बैठक सुरु हुन्छ र त्यो समयमा पुरै सबै सिनियर लिडर बसेर ढुक्कसँग सुन्नु भएको छ।
मैले भन्नु खोजेँ अलिक बोल्न त पाउनु भएको छ, तर मनका कुरा, वैचारिक कुरा बोल्न पाउनु भएको छ कि छैन भने मैले।
होइन, मनका कुरा बोल्नलाई जब बोल्न पाइसकेपछि कसले छेक्छ र?
होइन, दायाँ बायाँ ओलीले सोचभन्दा दायाँ बायाँ गएपछि त फेरि ठ्याङ्गै कारबाही ठोकिदिइहाल्नुहुन्छ नि त उहाँले।
होइन, यो सेन्ट्रल कमिटीमा बोलेको विषय, घरभित्र बोलेको कुराले कुनै कारबाहीको गुन्जाइस छैन। खालि सार्वजनिक ठाउँमा कति बोल्ने कति नबोल्ने भन्ने सन्दर्भमा पनि एउटा नीति बनाउनु जरुरी छ, होइन, एउटा नीति बनाउनु जरुरी छ। तर पार्टी केन्द्रीय कमिटीमा बैठकको बेला बोलेको विषय त कुनै कारबाहीको एजेन्डा हो नि, निश्चित रूपमा हो नि त।
यहीँ आउनुहोस् बोल्न भन्न खोजिया चाहिँ हो रे पार्टीले, होइन?
पार्टीभित्र जे जति कुरा हुन्छ बैठकमा राखौँ न, होइन, च्यासल बाहिर त पार्टीको निर्णयको विरुद्धमा जाने प्रणाली सुरुवात भयो भने त पार्टीको जीवन्तता नै समाप्त हुन्छ नि त।
च्यासलभन्दा बाहिर चाहिँ बोल्न पाइएन। विचार त फरक हुन सक्छ नि, पार्टीले गल्ती गर्न सक्छ नि।
विचार फरक हुँदाखेरि हो, त्यस्तो हुँदा पार्टीभित्रै राख्ने, उहाँहरूले जति।
साथीहरूले बोल्नु भएको छ त्यो कुरा अहिले पनि केही साथीहरूले बोल्नुभयो नि त सेन्ट्रल कमिटीमा, त्यो कुरा चाहिँ के भन्दाखेरि बैठकमा बोलेका कारणले कसैलाई कारबाही हुँदैन। तर जहाँसम्म बैठक बाहिर सार्वजनिक गर्न कति त्यसको मात्रा के भन्नु पर्यो कि यति मात्रासम्म चाहिँ बोल्न पाइने है, त्यसको नापन र मापन हुन्न, गणित जस्तो होइन फेरि यो राजनीतिक कुरा। त्यस कारणले हामीले खालि यसलाई एउटा नियन्त्रण गर्न खोजेको हो कि पार्टीको निर्णयको पक्षमा बाहिर बोलौँ, पार्टीको निर्णय गर्ने प्रक्रियामा चाहिँ काफी आफ्नो अन्तर्विरोधहरू छ भने त्यहाँ राखौँ, छलफल गरौँ।
तिनवटा नेताहरूलाई कारवाही गर्यो बोलिएकै आधारमा ठिक हो, तपाईँहरू बोल्नु चुइक्क बोल्नु भएन नि केन्द्रीय कमिटीमा, ठिक हो भनिदिनु भयो नि, साँच्चै ठिक हो र भने?
होइन, यस्तो छ। अब जस्तो विशेष गरी भीम रावलजीको पछिल्लो पत्रकार सम्मेलनबाट उहाँ कुन दिशातर्फ जाँदै हुनुहुँदो रहेछ भन्ने कुराको आफ्टर होइन, आफ्टर that पनि जस्तो म पार्टीको 1.5-2 वर्ष कुनै जिम्मेवारीमा रहिनँ, पार्टी सदस्य मात्रै भएँ म पनि, तर मलाई कुनै दिन पार्टीको निर्णयको विरुद्ध र म कम्युनिस्ट पार्टी पनि छोड्न सक्छु भन्ने कुरा मेरो दिमागको कुनै कुनामा नै आएन नि त।
त्यो त आफ्टर that हो नि त, त्यो त पहिले के थियो त्यसपछिको रियाक्सन हो।
तर उहाँ भीमजीले त धैर्यता नगरिकन उहाँले के गर्नुभयो, कम्युनिस्ट पार्टी नै होइन अब नयाँ ढङ्गको चाहिँ वैकल्पिक शक्ति भनेर सबै राजावादीदेखि सबैसँग उहाँले जे भेटघाट अन्तर्संवाद गर्न थाल्नु भएको छ, त्यसले गर्दा उहाँको मानसपटलमा चिज धेरै नै बिग्रेको रहेछ। त्यो नेतृत्वले थाहा पनि पायो होला। जहाँसम्म बिन्दाजी र तिमिल सिन्हाजीको केस हो, उहाँहरूको हकमा त अब सुध्रने मौका अथवा त्यसरी नजानुस् भन्ने एउटा ऊ हो, त्यसलाई सचेत मात्रै गराउने वा चाहिँ निलम्बन गर्ने भन्ने त्यो विषयमा चाहिँ पार्टीमा काफी छलफलपछि एउटा निर्णय भयो। तर उहाँहरू मलाई लाग्छ बिन्दाजीसँग मेरो पनि फ्रिक्वेन्टली कुराकानी भएको छ, उहाँ पार्टीको काममा जुट्नुहुन्छ
तर उहाँहरू त बोल्न नछोडेर होइन, उहाँहरू त नछोडेर बोल्न हामी सही छौँ भनेर फेरि निरन्तर केन्द्रीय कमिटी रन हुँदा हुँदै नै बोलिरहनु भएको छ नि त।
होइन, अब उहाँहरूले बोल्नु भएको छ तर होइन अहिले कुनै थपका,
फेरि थप कारबाहीतिर जाने हो कि पार्टीले फेरि केन्द्रीय कमिटीमा च्यासलमा आएर बोल्नुपर्ने कुरा फेरि मिडियामा बोलिस् भनेर अर्को डन्डा चलाउने हो कि होइन?
तर त्यसको अर्थ राख्दैन कि हामी पार्टीभित्र कुनै चिजको सुधारको गुन्जाइस देख्छौँ भने, सुधारको आवश्यकता देख्छौँ भने पार्टीभित्रै लबिङ गरौँ न, कि आएर यो विचार यस कारणले ठिक यस कारणले बेठिक भनेर मजाले बोल्न पाइन्छ नि त। अब त्यो चिज नगरेर बाहिर सडकमा जाँदाखेरि
अब त्यसो भए हामीले बुझ्ने चाहिँ के त, तपाईँहरू बोल्न चाहिँ बोल भन्नुहुन्छ, परिस्थिति चाहिँ बोल्ने खालको हुँदैन कि क्या हो च्यासलको केन्द्रीय कमिटीमा? नत्र किन त्यहाँ नबोलेर बाहिर बोल्नुहुन्छ नेताहरू?
होइन जस्तो बाहिर विगतको कुरा गर्दाखेरि र अहिले झन् होइन, अहिले झन् ओपन छ क्या छलफल गर्नका लागि।
अलिकति विरोधका कुरा गर्न पर्यो भने पार्टीभित्र बोल्नै सक्दैनन्।
यसपालि झन् ओपन गरेर सबै सेन्ट्रल कमिटी सदस्यले बोल्ने र सबैले सुन्ने विचारहरूलाई होइन, केन्द्रीय नेताहरू पनि सबैले सुन्ने भनेपछि यो त डेमोक्रेटिक अभ्यासमै हामी अगाडि गएका छौँ। जहाँसम्म यस्ता चिजहरूमा चित्त बुझेन भने महाधिवेशनसम्म आफ्नो विचार लान पाइन्छ नि त। महाधिवेशनसम्म आफ्नो विचारको लागि देशव्यापी रूपमा चाहिँ मेरो विचार यो छ भन्न आन्तरिक बैठकहरूमा जाने, छलफल गर्ने, महाधिवेशनमा अलग प्रस्ताव दर्ता गर्ने, यी सबै अवसर छ नि। ती अवसरहरूलाई अवलम्बन नगरेर उहाँहरूले सार्वजनिक गर्दाखेरि खालि मैले अघि नै पनि भने मात्रा कति हो, मेरो मनमा कति लागेको छ तफसिलमा छ, तर त्रुटि हो कि कुन हदसम्मको त्रुटिलाई कारबाहीको दिशामा लाने, कुन हदको नलाने भन्ने कुरामा चाहिँ एउटा नीति बनाउन सकियो भने त्यसमा पनि आगामी महाधिवेशनमा छलफल गर्नु पर्ला जस्तो मलाई लागिरहेछ।
थप बोलीले थप डन्डा आउँछ कि आउँदैन त्यति मात्रै कुरा हो, र त्यो बारेमा तपाईँहरू बोल्नुहुन्छ कि हुँदैन केन्द्रीय सदस्यहरू?
होइन, केन्द्रीय कमिटीको बैठकमा हिजो पनि अस्ति पनि लगातार सबैले आफ्नो मनमा लागेको कुरा खुला खुला दिलका साथ बोल्नु भएकै छ, नबोलेको भन्न मिल्दैन होइन। अब जहाँसम्म अब त्यो बोलेको चिजलाई निर्णय प्रक्रियामा लाने कुरामा निरन्तर प्रयत्न आज नहोला अरे, आज नहुँदैमा बिग्रिहाल्ने कुरा त केही छैन नि। जस्तो मानौँ न जो अनुदानबाट अथवा कसैको सपोर्टबाट बिल्डिङ बनाउने कुरा ठिक बेठिक भन्ने कुरामा अरू सबै पार्टी सबैमा हेरौँ न, चितवनको नेपाली कङ्ग्रेसको कार्यालय पुरै चाहिँ तपाईँको मैयादेवीले बनाइदिनु भएको छ होइन। माओवादीले चितवनको एउटा कुनै माडवारीको सम्पत्ति जबरजस्त ढङ्गबाट चाहिँ त्यहाँ लिएर कार्यालय स्थापना गरेको छ होइन। अब यस कारणले
तर व्यक्ति कतिका चोखा थिए र व्यक्ति कहाँनिर छन्, व्यक्तिलाई मुद्दा लागिरहेछ, व्यक्ति सर्वोच्च अदालतमा विचाराधीन छन्, एक तहको अदालतले दोषी भनिदिएको छ। तपाईँ कानुनको जानकार, तपाईँ कानुनको विद्यार्थी, वरिष्ठ अधिवक्ता, त्यति चिजले हेर्दाखेरि त अलिकति गल्ती गरिएछ भन्ने त लाग्यो तपाईँको मनमा नि होला।
होइन, त्यस विषयमा सम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा पर्यो र सम्मानित सर्वोच्च अदालतले अब पनि क्लियर गर्यो कि यस्तो सम्पत्ति लिन हुँदैन भनेर हामीसँग विद्यमान कानुन संविधानले त्यस्तो भन्दैन, रिट खारेज गरिदियो।
रिट खारेज गरिदियो त्यसको लागि त।
त्यस कारणले पनि अब न्याय के रहेछ, कानुन के रहेछ भन्ने कुरा पुष्टि भयो। जहाँसम्म यस्ता विषयमा भोलिका दिनमा कस्तो नीति बनाउने भन्नेमा हाम्रो विचार यस्तो छ भनेर पार्टीमा खुल्लम खुल्ला लिखितै राखेर के पनि उहाँहरू आउन सक्नुहुन्थ्यो, यो गलत हुन्छ भन्ने कुरा भन्न सक्नुहुन्थ्यो। तर सार्वजनिक रूपमा भन्दाखेरि चाहिँ ल एउटा निर्णय यसलाई मानौँ, भोलि अर्को निर्णयको पनि विरुद्धमा, अर्को निर्णयको पनि विरुद्ध हुँदा त भ्रमहरू पैदा हुन्छ नि त। पार्टी भनेको त विचारको सुसङ्गठित रूप हो नि त। विचारको सुसङ्गठित रूपमा तपाईँको डिसअर्डर हुने बित्तिकै अराजकता, एनार्किजम जन्म हुन्छ कि त्यो कुरामा चाहिँ कुनै हालतमा पनि त्यो दिशातर्फ जानु हुँदैन। त्यसमा पनि कम्युनिस्ट पार्टी होइन, कारबाहीको मात्रा कति के भन्ने विषय चाहिँ एउटा छलफलको विषय हो, तर निर्णय भइसक्यो, सचिवालयले निर्णय भइसक्यो, अनुमोदन पनि महासचिवले प्रस्ताव राखिसक्नुभयो।
कारबाही ठिक छ, त्यसो भए अहिलेको कारबाही ठिक छ।
भोलिका दिनमा नीति बनाउन सकिन्छ। सबभन्दा यो कारबाहीलाई उहाँहरूले सहजै स्वीकार गरेर, दुईजनाले सहज स्वीकार गरेर अनि भोलिका दिनमा उहाँहरूका विचार चाहिँ कमिटीमा राख्ने हिसाबबाट आउनुपर्छ भनेर म बिन्दाजी र तिमिल सिन्हाजीलाई अनुरोध।
भीम रावल बीचमा चाहिँ पुनरावलोकन हुँदैन, अब उहाँ चाहिँ अब पार्टीमा अटाउनुहुन्न।
अब त्यो सम्भावना देखिएन। अब भीम एउटा कम्युनिस्ट आन्दोलनमा
एउटा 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 झिल्को त छ नि, पुनरावलोकन गरौँ, भीमजीलाई पाखा लाउँदा पार्टीलाई नै घाटा हो भन्ने विचार पनि आयो नि आउन त।
होइन, घाटा नाफाको प्रश्नै रहेन क्या। अब उहाँ कम्युनिस्ट आन्दोलनभन्दा बाहिर जाने उहाँको भित्र आत्मा रहेछ नि त, होइन भने त कारबाही त कतिलाई परेछ, कतिलाई परेछ नि। पार्टीभित्र कारबाही परेका मान्छे सय र 2 वर्ष 3 टङ्क कार्कीहरू होइन, कति बेलासम्म पार्टीको कुनै जिम्मेवारी विहीन भएर कम्युनिस्ट भएर बाँचिरहनु भयो नि त। भीमजी कम्युनिस्ट भएर बाँच्न कसैले छेक्थ्यो र उहाँ कम्युनिस्ट भएर म बाँचिरहन्छु भनेको भए भोलि उहाँप्रति काफी सद्भाव हुन्थ्यो। कारबाही भएको पर्सिपल्टै पत्रकार सम्मेलन गरेर म कम्युनिस्ट रहेन, गैर कम्युनिस्ट पार्टी खोल्ने भनेपछि उहाँप्रतिको सद्भाव चाहिँ वास्तवमा त्यसले उहाँलाई घटाएको छ भन्ने आरोप लगाएर त्यो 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 चिज राम्रो
72-74 बुँदाको आरोप लगाइदिनु भयो। अब सम्भव छैन, भीम रावलजी एमालेमा अटाउने सम्भावना समाप्त,
होइन। भोलि आत्मालोचना गरेर उहाँ कुनै कालखण्डमा आउनै नपाउने त्यस्तो त भएन, किनभने गैर कम्युनिस्टहरू पनि आएर पार्टीका सेन्ट्रल कमिटी विभिन्न पद ग्रहण गरेका छन् भने भीमजी आउनै नहोला भन्ने त भएन। तर आजको मितिमा चाहिँ रहेन, सम्भावना कम भयो।
त्यो सम्भव छैन। अब ओलीजीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा लक्षित चाहिँ नै प्रचण्डजीका कारणले सबै तहस नहस छ। हिजो सरकारमा बस्दा होस्, त्यसपछि होस्, अहिले पनि अराजकता फैलाउने काम, भ्रम फैलाउने काममा उहाँ निरन्तर हुनुहुन्छ। अब प्रचण्डजीको पार्टी र प्रचण्डजीलाई गाली गरेपछि एमाले मौलाउँछ, उजागर हुन्छ, फल्छ फुल्छ भन्ने सोच हो एमालेको।
होइन, तथ्य के हो, तथ्य जनताको बिचमा राख्नै पर्यो कि कङ्ग्रेस र माओवादी मिलेर यो चुनाव, संसदीय चुनाव लड्नुभयो होइन, तथ्य हो नि त।
हो,
अनि त्यो लडेको पार्टी कङ्ग्रेसलाई छोडेर हामीसँग, हामीले त कम्युनिस्टहरू जे भए पनि ठिकै छ, कम्युनिस्टहरू आउँछन् भन्ने माओवादी आयो, त्यहाँ छोड्नु ठिक हो र तत्कालीन अवस्थामा कुनै मानेमानी प्रचण्डजीको कङ्ग्रेससँग चुनाव लडेर कङ्ग्रेसको मतबाट चुनाव जितेर आएर एक कार्यकाल पनि तुरुन्तै एक कार्यकाल पनि सरकार गठनतर्फ नपर्खिकन अधैर्यतापूर्वक आउनुभयो।
तुरुन्तै तुरुन्तै
आइसकेपछि हामीले समर्थन गरे। राष्ट्रपतिको चुनाव आइपुग्दा नपुग्दा
दिन्न तल राष्ट्रपति भनेर उतातिर पुग्नुभयो होइन।
कल्पना गर्नु, प्रधानमन्त्री head of the state, head of the government दिइसकेपछि त हेड अफ the state त एउटा सेरोमोनियल हो हाम्रो, सेरोमोनियल राष्ट्रपति पनि तिमीलाई दिन्न भनेर चाहिँ फेरि फर्काउनु भयो। ठिक छ, फर्काउनु भएको थियो, राम्रै भएको थियो, फर्काउनु भएको थियो, राम्रै भएको थियो, म त्यो भन्छु। फेरि के गर्नुभयो भने त्यहाँ पनि के गज्याङ गुजुङ पऱ्यो, फेरि हामीसँग आउनुभयो, हामीले साथ दियो। तर बिचमा उहाँले कङ्ग्रेससँग काफी कुराकानी गरेको हामीले चाहिँ सूचनाहरू प्राप्त भयो। सूचना प्राप्त भइसकेपछि ल त्यसो हो भने ठिकै छ भनेर मेजर शक्ति र
सठिक विचार छ प्रचण्डजीको, सठिक विचार छ। गिरिबन्धुको फाइल खोल्न आँटेका थिएँ, त्यही भएर ओलीजी छटपटाउँदै बुढा नीलकण्ठ गए देउवासँग मिलेर मलाई बिहानसम्म पनि थाहा नदिकन स्वाट्टै सत्ता पल्टाइदिए भनिदिनु उहाँले।
जीवनजी, यहाँहरू मिडियाको एउटा राम्रो सुझबुझ राख्ने विज्ञ साथीहरू हुनुहुन्छ। गिरिबन्धु भने के हो? गिरिबन्धुमा नि कुनै फाइल खोल्ने कुनै केही त्यस्तो चिज छ र कि सम्मानित सर्वोच्च अदालतले यदि अधिक हदभन्दा बढीको जग्गा उद्योग कल कारखानामा लिएको जग्गालाई सट्टापट्टा आदि इत्यादि अन्यत्र सार्नुपर्ने परिस्थिति त बन्छ नि कहिलेकाहीँ। त्यस्तो बन्दाखेरि कानुन बनाएर गर भन्यो। त्यहाँ गिरिबन्धुका लागि भनेर म आज तपाईँको यो सार्वजनिक मिडियामा उभिएर भन्दैछु, कुनै निर्णय छ पाहुन अब त्यो त्यसको बेनिफिट को कोले लिन्थ्यो, त्यसबाट राज्यलाई घाटा हुन्थ्यो कि के हुन्थ्यो तफसिलमा छ।
भएको त छैन, तर नियत त्यही थियो,
तर एउटा पनि कार्यान्वयन हुन नपाउँदै फेरि सम्मानित सर्वोच्च अदालतले के गरिदियो, यो चाहिँ खारेज गरिदियो भन्यो।
त्यसलाई खारेज गरिदियो त्यो कुरा।
भनेपछि परिणाम शून्य छ। नियत के थियो भन्ने कुरामा त अब म त्यहाँनिर तपाईँलाई आउँछु। नियतको कुरा गर्दा पार्लियामेन्टमा किन उहाँहरूले त्यसमा आपत्ति गर्नु भएन, शेरबहादुरजीले किन गर्नु भएन, उहाँले
त्यही त छ तपाईँहरूको बोल्ने ठाउँ, तपाईँहरूको बोल्ने ठाउँ त्यही छ।
यस कारणले पार्लियामेन्टबाट बनाएको कानुनको सन्दर्भमा जसको एक्जिक्युसन केही पनि भएको छैन, भोलि नै खोले भयो नि त, भोलि जहिले खोले नि भयो नि, गिरिबन्धुमा खोल्न मिल्ने कुनै चिजै छैन के।
म फेरि पनि यहाँलाई एकदम प्रश्न पार्न चाहन्छु,
तर बदनियत राख्या चाहिँ हो भन्दै गर्दा र तत्कालीन क्याबिनेटको हेडका नाताले ओलीजीले जिम्मेवारी लिनुपर्छ भने प्रचण्डजीले।
होइन, म यहाँलाई निवेदन गर्छु, सहरको बिचमा कुनै कल कारखाना खोल्न भनेर कुनै बेला राखियो, कुनै जग्गा हदभन्दा बढी। आजको मितिमा त्यहाँ उद्योग कल कारखाना नगरिकन सार्नुपर्ने अवस्था बन्यो भने कानुन ओपन, कानुन त्यसलाई प्रयोग गर्ने कि नगर्ने, त्यो आवश्यकता हो कि होइन, एक्सपर्टहरूसँग परामर्श गर्ने सबै कुरा होला, नागरिक समाजको चासो होला, मिडियाका साथीहरू सबैले त्यसमा त्यो उहाँहरूको पनि विचार सुन्नु पर्ला, एउटा पार्ट हो एक्जिक्युटिभले त्यो बेला। तर ओपन तपाईँ एउटा नागरिक भएर, पत्रकार भन्दा नि एउटा नागरिक भएर सोच्नुहोस् कि उद्योग कल कारखानाहरूलाई अन्यत्र सार्न पाउने अवसरलाई हामीले सङ्कुचन गर्न मिल्छ कि मिल्दैन? त्यो ठाउँमा त्यो उद्योग गर्न गिरिबन्धु त चिया बगानले खासै डिस्टर्ब गर्ने कुरा छैन, अरू यो त कुनै गिरिबन्धु भनेर कानुन बनेको पनि होइन। आम भोलि कुनै अरू फलामका उद्योगहरू होला, केही होला, त्यस्तोको हकमा पनि नीतिगत प्रबन्ध हो यो। विदेशी लगानी ल्याउनका लागि पनि त्यो कुरा गर्नुपर्छ। अलि हामीसँग त जग्गाका टुक्राहरू एकदमै सानो सानो गएको छ, ठुलो चक्राबन्दी भएको जग्गाहरू ट्रान्सफर गर्न कसैले चाहन्छ भने चाहिँ त्यो निकास मात्रै खोलेको हो, त्यस कारण त्यो गलत हो। हेर्नुहोस्,
प्रचण्डजी अब सत्तामा पुग्नु भयो भने सबभन्दा पहिला गिरिबन्धु र ओली अनि एमाले, उहाँले स्पष्ट अब त कहाँ निकाला गर्ने, अब त खेल्ने हो यिनलाई भनेका छन्।
ठिक छ नि त, ठिक छ। प्रचण्डजीले वास्तवमा जतिखेर सरकारमा हुनुहुन्थ्यो, काङ्ग्रेस र प्रचण्डकै सरकार थियो, हामीलाई हाम्रो श्रद्धेय अध्यक्षले पटक पटक गएर भन्नुभएको थियो कि ल कहाँ गिरिबन्धु, ओम्नी के के हो सबै खोले हुन्छ नि भनेर कतिचोटि पार्लियामेन्टमा भन्नुभएको छ। ओम्नीकै कुरा गरौँ न एकछिनलाई। अब पानी ट्याङ्की सबभन्दा इन्ट्रेस्टिङ कुरा त हाम्रो वरिष्ठ उपाध्यक्षको घरबाट पानी ट्याङ्कीबाट कति पैसा फेला पारेको हो, त्यो पैसा कहाँ छ, कहिले कुन मितिमा बरामदी मुचुल्का गर्दा को को हुनुहुन्छ, एक रुपियाँ मात्रै पानी ट्याङ्कीबाट फेला पारेको भए ल कारबाही गरे हुन्छ नि त, कुन चाहिँ पानी ट्याङ्कीबाट? यस्ता भ्रम हुन् के हेर्नुहोस्, भ्रमहरू जुन कुरा ओम्नीमै पनि ओम्नीको मान्छेहरूले औषधि ल्याए, त्यो औषधिको भुक्तानी पाएका छैनन्। अब मानौँ न त्यो बेलामा हामी सार्वजनिक खरिद, ल ठिक छ,
तर त्यहाँ पनि बदनियत, क्याबिनेटबाट निर्णय नगराइकन काम गर्ने, 400 को माललाई 800 चाहिँ अप्रुभ गराउने,
ठिक छ, होइन त्यो त अमेरिकाले प्लेन हाइज्याक गरेर, अरू त कुरा छोड, मास्कसम्म पनि थिएन मुलुकमा। म जतिखेर अब जिल्ला जानु पर्यो कोभिड लागेपछि भनेर जाँदा टिचिङ हस्पिटल वरिपरि एक प्याकेट मास्क किन्न भनेर, अब कम्तीमा मास्क त लिएर जिल्ला जानु पर्यो भन्दा मास्क मैले नपाएर ओपन भएर म गएँ, पछि जिल्लामै गएर मैले मास्क खोजेँ। त्यो अवस्था, त्यो परिस्थिति थियो।
खोले भयो जुनसुकै फाइल प्रचण्डजी आएपछि त्यसो भए
यस, हामी तयार छौँ, जोसुकै आएर जुनसुकै बेला हामी तयार छौँ। नेकपा एमाले न न न
उहाँ त थर्काइरहनु भएको छ नि, तेरो ओम्नी, तेरो यति होल्डिङ्स, तेरो गिरिबन्धु
खोले हुन्छ, खोले हुन्छ, हामी खोल्न तयार छौँ र हामीले पटक पटक हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीले पटक पटक खोले हुन्छ भनेर भनेका छौँ। मैले त भनिहालेँ, पानी ट्याङ्की नै खोले भयो नि त, खोले भयो नि त, के छ आजको मितिमा एउटा मात्रै नागरिक उभिएर भन्न सक्नु पर्यो नि, यसमा यो गरेको छ, पानी ट्याङ्कीमा यति पैसा थियो, ओम्नीमा यति पैसा राज्यको तर्फबाट भुक्तानी दिएर गलत गरियो, सिङ्गल एउटा कुरा पनि कसैले भन्न सकेको होइन।
सबै खोले भयो, कारबाही गरे हुन्छ।
खालि यो त के भन्दाखेरि पपुलरिजमको लागि यी चिजहरू जो भइरहेछ फन्डा
एमालेका केही नेताहरूले यसरी प्रचण्डजी बोलिरहँदा क्यान्टोनमेन्ट अब खोल्छौँ भन्न थालेका छन् नि, हो त्यतातिर जान लाग्या हो यो सरकार?
होइन। त्यो पनि कस्तो भने अब एउटा बेसी शान्ति सम्झौता गरेर मुलुकलाई हामी शान्ति प्रक्रियामा लान चाह्यौँ र मान्छेहरूले के भने एमाले चाहिँ यो शान्ति प्रक्रियाको विशेष गरी ट्रान्जिसनल जस्टिस सिस्टमको चाहिँ यसलाई अवरोध गर्न चाहन्छ भने, तर तपाईँ एउटा भने तर इतिहासको कालखण्डमा हेर्नुहोस्, केपी ओली अघिल्लोचोटि सरकारमा हुँदाखेरि 74को सरकारमा हुँदा टिआरसी र बेपत्ता आयोग प्रचण्डलाई र देउबालाई साथमा राखेर दुइटैको अध्यक्ष तपाईँबाट नाम दिनुहोस्, एमाले यसमा चासो राख्दैन, जे जे भन्नुहुन्छ म त्यसमा सहयोग गर्छु भनेर काङ्ग्रेसले टिआरसी, बेपत्तामा प्रचण्डजीले भनेको नाम राखियो।
प्रचण्डजीले आरोप लगाउनु भयो बारम्बार,
यसपालि पनि कानुन प्रचण्डजी आफै प्रधानमन्त्री हुँदा किन कानुन संशोधन गर्न सक्नु भएन? तर केपी ओली आइसकेपछि शान्ति प्रक्रिया सम्बन्धमा जो बाँकी रहेका ट्रान्जिसनल जस्टिसका काम हुन् त्यसको कानुन हामीले बनाएर
उपसमितिमा बखेडा गर्ने सबै एमाले भयो भनेर प्रचण्डजी प्रधानमन्त्री हुँदा भने नि,
होइन, आज कानुन हामीले हाम्रो नेतृत्वमा हामीले कानुन प्रचण्डजीले भनेअनुसार पास गरिदिएछ, ओहो कानुन बनाइदिएछ।
उहाँ त खुसी हुनुहुन्छ नि त्यसमा त।
कानुन बनाइसकेपछि अब आयोग बनाउने कुरामा केही टेक्निकल समस्या परेको
अनि क्यान्टोनमेन्टको जुन कुरा छ नि, 18 अर्ब चाहिँ त्यहाँ हिनामिना गरेका भनेर उहाँकै सहकर्मीहरूले आरोप लगा, त्यो खोल्छौँ त्यो खोल्छौँ भन्छन् कि एमाले नेताहरू, त्यो जुगारी किन भने एमाले?
होइन। यस्तो राज्यका तर्फबाट भएका यस अगाडिका सबै बदमासीका सन्दर्भमा जुनसुकै बेला खुल्न सक्छ। हामीले मैले अपराध म नो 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 न होइन, म त के भन्छु भने मैले कुनै राज्यको ढुकुटी बदमासी गरेको छु भने जुनसुकै बेला म पनि कानुनी कठघरामा उभिन तयार हुने मानसिकताका साथ साधुनिक पद धारणा गर्नुपर्छ।
त्यो नि तर्साएको हो, ए तँ गिरिबन्धु भन्छस्, तँ ओम्नी भन्छस्, हामी पनि क्यान्टोनमेन्ट भन्छौ भने हो।
हेर्नुहोस्, लोकतन्त्र भनेकै के भन्दा जुनसुकै बेला प्रश्न उठ्न सक्छ, त्यो प्रश्नको उत्तर दिन म तयार छु भन्ने प्रणाली हो लोकतन्त्र भनेको। त्यस कारणले नेकपा एमाले त्यसमा जहिले पनि तयार छ र जो क्यान्टोनमेन्टको कुरा छ, क्यान्टोनमेन्टको सन्दर्भमा पनि कुरा उठिरहेको छ, अध्ययन गर्ने विज्ञहरूले अध्ययन भइरहेको छ र यदि त्यहाँ त्रुटि देखियो भने कारबाहीको दायरामा जान्छ।
त्यसो प्रोसेसमा जान्छ, त्यहाँ दायाँ छैन।
छैन
प्रचण्डजीलाई किन राजावादी भन्दै? तपाईँहरूको केन्द्रीय कमिटीमै त्यो छलफल भयो, राजनैतिक प्रतिवेदनमै आयो, ओलीजीले आरोप लगाउनु भयो नि जो गणतन्त्रको जग बसाउन भनेर 10 वर्ष जङ्गलमा बसेर सशस्त्र द्वन्द्व गर्यो र त्यही एजेन्डामा लतारिएर एमाले र काङ्ग्रेस आउन पर्यो, आज उसैलाई राजावादी भनिदिने?
होइन, पछिल्लो समय जसरी भीमजी पनि त कहिल्यै राजावादी मान्छे त होइन नि त, भीम रावल जीवनभर कम्युनिस्ट आन्दोलनमै लडेकै मान्छे हो। कारबाहीमा परेको तेस्रो दिन राजावादी सबैसँग भेटघाट गरेर गैर कम्युनिस्ट पार्टी खोल्छु भन्नुभयो। प्रचण्डजीलाई नि कस्तो भने अब शान्ति प्रक्रियामा आएपछि सधैँ सत्तामै हुनुहुन्छ उहाँ, उही फाट्टाफुट्ट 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 सत्ताबाट बाहिर जाने बित्तिकै यसो र उसो, यो हामीले भने होइन, रविन्द्र मिश्रले भन्नुभयो कि रविन्द्र मिश्रले मसँग भेटेको फोटोसहित उहाँले हाल्दा यो यो चिज हो, प्रचण्ड सचिवालयले खण्डन गरेपछि पनि रविन्द्रजीले यो यो चिज हो भनेर उहाँले बताउनु भयो र उहाँ जुनसुकै एङ्गलबाट जुनसुकै एङ्गलमा जान सक्ने खतरा छ है भन्ने सन्दर्भमा भनेको। अहिले नै हामी उहाँ राजावादी हो भन्ने हाम्रो निष्कर्ष होइन, तर तर म निवेदन गर्दैछु कि उहाँले आफू सत्तामा नहुँदाखेरि जसो पनि गर्न सम्भावना छ है भन्ने सन्दर्भमा राजनीतिक प्रतिवेदनमा इङ्गित भएको स्थिति मात्रै हो।
साँठगाँठ भनेर त तपाईँले भन्नुभयो नि,
आज नै हाम्रो
यति चरम रूपमा किन गाली गरे त्यति मात्रै हो। प्रचण्डजी जसरी आफ्नो पृष्ठभूमि लिएर अगाडि बढिरहनु भएको छ, सँगै बस्दाखेरि चाहिँ गजब गणतन्त्रवादी हुन्छ, फेरि त्यही प्रचण्ड र त्यही माओवादी एमालेलाई पनि सँगै क्याप्टेन भन्ने के भन्ने, अब 50औं वर्ष हाँक्ने भन्ने, अब अहिले बाहिर हुने बित्तिकै फेरि यो राजावादी हो, साँठगाँठ गर्यो, ओलीजीलाई हतारो भए किन भने क्या?
त्यो त दुईटा क्याप्टेन होइन, खालि हामीले आजकै मितिमा कुनै प्रचण्डलाई राजावादी हो भनेका छैनौँ। राजाका साँठगाँठ गर्ने प्रयत्न सरकारमा नहुँदाखेरिका उद्धत त्यस्तो दिशातर्फ गइरहेको छ है, यसमा सचेत र होसियारी हुनुपर्नेछ।
साँठगाँठ गरेर
र जो एनार्किजम उहाँले बङ्गलादेश हुनसक्छ, त्यस बङ्गलादेश भयो भने को कोले उन्मुक्ति पाउँ, उहाँले उन्मुक्ति पाउनुहुन्छ, हामी कसैले उन्मुक्ति पाउँछौँ?
सब लखेटिन्छन् यहाँ।
पुरानो राजनीतिक दलका नेता त सबै नै जोखिममा होला नि त। फेरि बङ्गलादेश अहिले हुनुपर्ने के कारण छ? बङ्गलादेशको अन्तर्राष्ट्रिय परिस्थितिहरू पनि केही बनेका रहेछन्, त्यहाँको राष्ट्रपतिले बताउनु भयो, प्रधानमन्त्रीले बताउनु भयो भन्दा आज त्यो दिशामा बोल्ने शब्दावली हो नि त। खालि यो सन्दर्भमा चिजहरू आएका मात्रै हुन्। अहिले हामी प्रचण्डलाई कुनै राजावादी नै हो भन्ने त्यस्तो ठोस कुरा होइन कि उहाँ त्यो तहसम्म पनि जान सक्ने सम्भावना देखिन्छ, तथ्यहरूले त्यस्तो गर्छ भन्ने कुरालाई प्रतिवेदनमा इङ्गित
यो सरकारले राम्रो काम गर्न सकेन भनेर एक चरणको प्रधानमन्त्रीजीले नै आत्मालोचना गरेको जस्तो, समीक्षा गरेको जस्तो देखिन्छ, तर तपाईँहरूले यत्रो केन्द्रीय कमिटी बैठकमा ती कुराहरूलाई उठाउनु भयो?
होइन। सरकार बनेको यो छोटो समयमा तपाईँको आशा जागेको छ। 3.9 आर्थिक वृद्धि गत सालमा भएकोमा यसपालि 5.1 चाहिँ आर्थिक वृद्धि हुन्छ भनेर वर्ल्ड ब्याङ्कले नै प्रक्षेपण गरेको अवस्था छ होइन। अरू अब मुद्रा सञ्चित, अन्तर्राष्ट्रिय मुद्रा सञ्चितको पोजिसन पनि पुग्ने मुद्रा सञ्चितको अवस्था छ।
त्यो त 6, 17, 18 महिनालाई पुग्ने भइसक्यो आज।
अब बिआरआई एउटा ठुलो सम्झौता भएको छ, यदि त्यसलाई कार्यान्वयन गर्न सकियो भने त्यसले पनि पुँजी परिचालनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। केही नयाँ चिजहरू अब बङ्गलादेशमा विद्युत बेच्नेदेखि लिएर होइन, पेट्रोलियम क्षेत्रमा पनि दैलेखमा केही उपलब्धि होला जस्ता सङ्केतहरू देखा परेका छन्। यी कुनै चिज हामी छोड्दैनौँ हेर्नुहोस् होइन। अब त्यस कारणले अहिले यो दुईटा ठुला मेजर पार्टी
अहिले समीक्षा गर्ने बेला भएको छैन भन्ने चरणमा छ त्यसमै।
एउटा, फेरि म अर्को के भन्छु, यो दुईटा मेजर पार्टी जो 7 सालदेखि नै लोकतन्त्र गणतन्त्रका लागि लडे, यो दुईटा पार्टी मिल्दा पनि हामीले परिणाम नदिने हामीलाई छुट छैन। डिस्टिङसनै ल्याउनु पर्छ जनताको नजरमा। तर आएको छ कि छैन, आउने बेला भएको छ कि छैन,
तर बिहानीले त्यो सङ्केत गरेको छैन भनेर मात्रै औलो ठाडो पारे हो। तपाईँहरू सही ठाउँमै जानुहोस् भन्न खोज्या हो, ओलीजीलाई सफल बनाउनै खोज्या हो, तर ट्र्याक राम्रो भएन भन्ने मात्रै कुरा हो।
होइन होइन अहिले होइन
सही ट्र्याकमा गएन, 7वटा बुँदा राखेको त्यो बुँदा सब बिर्सेर सत्ताको बुँदालाई मात्रै केन्द्रमा राखेर अगाडि बढ्यो भन्ने हो।
होइन 7 बुँदेको सन्दर्भमा पनि यसपालिको हाम्रो राजनीतिक प्रतिवेदनमा अध्यक्षले प्रष्टसँग एउटा इन्डेक्सै राखेर 7 बुँदेको स्थिति यो हो भनेर उहाँले चाहिँ त्यसको व्याख्या गर्नुभएको छ। र त्यो 7 बुँदे मध्ये अब संविधान संशोधनकोमा पनि आन्तरिक यहाँलाई निवेदन गरौँ, आन्तरिक केही होमवर्क भएको छ। आयोगै गठन गरेर अहिले गर्न सकिने अवस्थै छैन। राज्यको ध्यानै अन्यत्र कहीँ नगएर त्यहीँ चाहिँ गाडीका गाडी रिजर्भ गर्दै यो चाहियो ऊ चाहियो भन्दै मान्छेहरू आउने अवस्था बन्छ।
तर हुन्छ संविधान संशोधन।
संविधान संशोधन हुन्छ
अब ओलीजीले भारत र अमेरिकालाई अलिकति आरोप लगाउनु भयो जस्तो बुझे। अब यो बीआरआई चीनको चाहिँ सपोर्ट गर्नुभयो, यसरी किन बोले प्रधानमन्त्री?
होइन। हामी हेर्नुहोस्, नेपालले भारत र चीनसँग समदूरीमा सम्बन्ध राख्न जरुरी छ र पञ्चशीलको मेजर जे सिद्धान्तहरू छन् नि त्यो सिद्धान्तभन्दा तलमाथि जान पनि मिल्दैन र हाम्रो अनेक हिसाबबाट भारतसँग अझ बढी हाम्रो सम्बन्ध राम्रो हुन जरुरी छ। खुल्ला सिमाना छ तीन दिशातर्फ होइन। त्यसै गरी अमेरिकासँगको सम्बन्ध पनि हामी कुनै बिगार्ने पक्षमा छैनौँ। अब भारतले अहिले आमन्त्रण गरेन भन्ने कुराले मान्छेहरूको भारतसँगको सम्बन्ध बिग्रियो भन्ने कुरा छ, तर संयुक्त राष्ट्रसङ्घमा वान टु वान त्यहाँ छलफल गर्दाखेरि साइड लाइन वार्तामा चाहिँ सामान्य प्रधानमन्त्री दुईटा प्रधानमन्त्रीको बिचमा कुराकानी भएकै छ। अहिले त्यस्तो ठ्याक्कै यो असमझदारी भयो भारतसँग भन्ने कुरा छैन, तर खालि अचुचे नक्सा प्रकाशित हामीले जो गऱ्यौँ, हाम्रो भूमि 1816को सुगौली सन्धिले कालीपारीको भूमि चाहिँ नेपालको हो भनेर जुन कमिट भनेको छ त्यो चिज भन्दाखेरि अब रिसाउनु पर्ने भारत छैन, तर कहीँ कतै त्यसका कारणले
तर भारतले व्यवस्था गरेको छ, फेरि पनि मानसरोवर जाने क्रममा उहाँहरूको चीन र भारतको बिचमा जे सम्झौता भयो, नेपाललाई फेरि ब्याक राख्यो। एकपटक ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, पुछेन,
होइन। काली नदी पारीको जग्गा वारी जो हाम्रो चाहिँ क्षेत्र छ त्यो क्षेत्र चाहिँ अब आज पनि प्रयोगको हिसाबले त भारतले प्रयोग गरेको छ, त्यहाँ सेना राखेको छ, हामीले केही गर्न सकेका छैन, दाबी मात्रै हो।
दाबी मात्रै हामीले गरेका छ।
र एक दिन आज कहिले सक्ला, एक दिन इन्टरनेसनल कोर्ट अफ जस्टिस तहसम्म पनि पुगेर गर्नलाई दाबी त राख्नु कहिलेकाहीँ छिमेकीले मिचिरहेको हुन्छ, तपाईँले हात उठाएपछि त कहिले पनि दाबी राख्न पाउनुहुन्न नि, यो मेरो हो है भनेर छिमेकमा अर्को साथीलाई भन्नु कुरा राख्नु
पोखरेल सर, यो बीआरआई र चीन भ्रमणले अलिकति अमेरिका र भारत रुष्ट भएको,
होइन, त्यो त रुष्ट हुने कुनै राइटै छैन नि। हामी एउटा स्वतन्त्र सार्वभौम राष्ट्र होइन, हामी एमसिसी कार्यान्वयनमा नि अब संसदबाट पारित भइसकेको हुँदा त्यसमा कुनै बाधा अवरोध हाम्रो छैन।
ऊ चाहन्छ एमसिसी कार्यान्वयन होस्, बीआरआईलाई नेपालले नलियोस्, त्यो त गइहाल्छ,
एमसिसी नै हामी कार्यान्वयन गर्छौँ, भारतले दिने सबै सहयोग पनि हाम्रो लागि स्वीकार्य छ। त्यसै गरी चाइनासँग पनि अहिले हामी ऋणको बारेमा अलि देशमा विभाजन जस्तो थियो कि बङ्गलादेशमा पनि श्रीलङ्कामा पनि चाइनाको ऋण लिँदा तिर्न नसकेका, विशेष श्रीलङ्काको कुरा आएको थियो। हामीले अहिले चाहिँ ऋणलाई प्राथमिकता दिँदैनौँ है, तपाईँहरू अनुदानमा बढी सहयोग गर्नु पर्यो, त्यसमा ऋणलाई अस्वीकार गरेको त छैन, बीआरआई क्याम्प कम्प्याक्टमा पनि अस्वीकार गरेका त छैन, तर हामी हाम्रो प्रायोरिटी चाहिँ यो हो भनेर राष्ट्रका तर्फबाट हामीले राखेका छौँ। त्यस्तो राख्दाखेरि अरू कोही असन्तुष्ट हुन्छन् भने कुरा छैन, हुन्छन् भने भइराखुन्, हामी अगाडि बढ्नुपर्छ
गर्नुपर्ने कुरा छैन। अन्तिममा छु, सठिकमा जान्छु। चितवन क्षेत्र नम्बर 2 जहाँ तपाईँ हुनुहुन्छ, अहिले त तपाईँको सांसद छैन नि,
हो नि। अब जान्नेलाई छान्ने कृष्ण भक्तहरू चाहिँ नजान्ने मान्छे भए, अब रविजी चाहिँ जान्ने मान्छे भनेर छान्नुभयो। दुईटा नागरिकता लिन हुँदैन भनेर हामीले भने हो र उहाँ आफूले साथमा दुईटा नागरिकता लिएर चुनाव लड्नुभयो, उहाँको संसद सदस्यता खारेज भयो। हेर्नुहोस् है कस्तो मार्मिक कुरा छ कि एकपटक संसद सदस्य चितवनमा खारेज भयो त्यो बेला, त्यसपछि दोस्रो निर्वाचन भयो, फेरि उहाँले चाहिँ उम्मेदवारी दिनुभयो, जनताले जिताए। आज संसद छैन, यतिखेर उहाँको निलम्बन छ। त्यो निलम्बन कहिलेसम्म हुन्छ, कम्तीमा पनि यो मुद्दाहरू टुङ्गिन 2-4 वर्ष लाग्ला, त्यो अवधिसम्म सांसद चितवनले पाउँदैन।
अब चुनाव यता सांसद पाउँदैन चितवन।
यो अवधिमा जतिखेर सांसद हुनुभयो त्यो अवधिमा नि एउटा पनि विकासको कुनै पनि पालिका इच्छा कामनाका ती दूरदराज चेपाङ बस्तीहरूमा 1 रुपियाँसम्म पनि बजेट गएन। म निर्वाचित भइसकेपछि बिजुली नभएका सबै गाउँहरूमा होइन, इच्छा कामनाका चारवटै पालिकामा मैले बिजुली पुर्याएँ, बाटोघाटो पुर्याएँ, सारा चिजहरूका पूर्वाधारहरू बनाएँ, 1 रुपियाँ पनि त्यसमा उहाँले थप्नु भएन। अर्थात् चितवनको जनताले मेरो सांसद यो हो, जनताको मेरो दुःखलाई सांसद कहाँ गएर भन्छु भन्ने ठाउँ छैन।
त्यसो भए हिजो नि थिएन, आज नि थिएन भन्ने चरणमा त्यसो भए
यस आज पनि, अब हिजो पनि उहाँका, अर्थात् उहाँले कम्तीमा पनि एउटा सांसद हुँदाखेरि म यो चिजबाट क्लियरेन्स हुनुपर्छ, मेरा आर्थिक व्यवहारहरू पनि यस कारणले म क्लियर छु।
हिजो त थियो नि, आधिकारिक त थियो,
मैले अघि नै भनेको छु, मलाई जति बेला नि प्रश्न उठ्न सक्छ र त्यो प्रश्नको उत्तर दिन तयार छु भनेर उहाँ त बस्नु भएको त रहेनछ, जवाबदेहिता त रहेनछ।
जवाफदेहिता दिने गरी। अन्तिममा छु, सठिकमा तपाईँ वरिष्ठ अधिवक्ता पनि, उहाँको मुद्दा चलिरहेछ, थुन्सेक बहस भइरहेछ, यता फेरि काठमाडौँमा मुद्दा दर्ता भयो, उहाँको थुन्सेक बहस त धरोटीमा छोड्यो भने काठमाडौँले समातेर फेरि हिरासत पुर्याउँछ।
होइन, फेरि हिरासत आउँदैन। उहाँले यहाँ चाहिँ आएर बयान गर्नुपर्छ, बयान गर्ने उहाँलाई पक्राउ पुर्जी जारी हुन्छ, उहाँ सिधै अदालत आउन पाउनुहुन्छ, अदालतको तर्फबाट उपस्थित हुन पक्राउ पुर्जी जारी हुन्छ र अदालत आएर उहाँले जसरी थुनछेकका लागि उपस्थित हुनु पर्यो, जसरी पोखरामा उहाँ चाहिँ अहिले हिरासतमा बसेर, यहाँ चाहिँ हिरासत नबसिकन सिधै पर्दैन र सिधै अनुसन्धानमा अदालत अनुसन्धान प्रक्रिया काठमाडौँमा नि सकिसकेका छ, भैरवामा नि सकिसकेका छ, वीरगन्जमा नि सकिसकेका छ, चितवनमा नि सकिसकेका छ, त्यो पर्दैन।
बस्न पर्दैन। त्यसभए फेरि अर्को पटक हिरासत बस्नु पर्दैन यदि कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्यो भने
रिहा गर्यो भने यहाँ आएर उहाँ उपस्थित हुन पाउनुहुन्छ अनि यो अदालतले उहाँलाई पूर्वपक्षमा थुनामा राख्ने वा धरोटीमा छोड्ने भन्ने कुरा यो अदालतले आदेश गर्छ
फेरि यो अदालतले नै गर्ने। अहिले तपाईँ के देख्नुहुन्छ सटिकमा बताइदिनु, समय सकिसक्यो। उहाँको मुद्दाको प्रकृति यसअघिको नजिरका हिसाबले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र यो जुन सहकारी ठगीको मुद्दामा उहाँ अहिले थुनछेकमा हुनुहुन्छ, के हुने परिस्थिति देखिन्छ? यसअघिको मुद्दाहरूले के भन्छ?
हैन। आज टोटल देशभरिमा झन्डै 500 जना जति सहकारी अभियुक्तहरू, सहकारी ठगी प्रकरणमा रहेका अभियुक्तहरू पूर्वपक्षका लागि थुनामा छ हैन। अब त्यो परिस्थितिमा अब रविजीलाई के गर्छ त्यो त अदालतमा हेरिङ भएको विषय, विचाराधीन विषयमा मैले यसो भन्न मिलेन, तर पूर्वपक्षमा हिरासतमा थुनामा पठाउन पनि सक्छ, धरोटीमा राख्न पनि सक्छ, तारिकमा राख्न सक्छ र तर यस अगाडिको दृष्टान्त हेर्दा, अरू मान्छे थुनामा बसेको दृष्टान्त हेर्दा त्योभन्दा धेरै नै गडाउ।
विचाराधीन छ। यसअघिका यस्तै प्रकृतिका मुद्दा
अरूलाई सम्पत्ति शुद्धिकरणमा कतिपयलाई मुद्दा नहुँदा पनि सङ्गठित अपराध र सहकारी ठगीमा मात्रै थुनामा छन् भने उहाँको त सम्पत्ति शुद्धिकरण पनि छ र त्यो पनि करोडौँ रुपियाँको सम्पत्ति शुद्धिकरण छ। त्यसले गर्दा उहाँलाई त्यति सहज छैन होला भन्ने मात्रै भन्न सक्छु।
28 करोड चान्चुनको देखियो
अरू आदेश त सम्मानित अदालतले गर्ने कुरा हो।
भनेपछि सटिकमा भन्दा 84 यता तपाईँको क्षेत्र र तपाईँले अभिभावक पाउनुहुन्न, संसद पाउँदैन।
यस, त्यो सम्भावना एकदम बिरलै बन्दै गयो। उहाँका हरेक क्रियाकलाप अझै मान्छेहरू भन्ने गर्छन्, जस्तो पासपोर्टवाला मुद्दा पनि मुद्दा नचलाउने भनेर सरकारले भने पनि अहिले सम्मानित सर्वोच्च अदालतमा छ।
छ
त्यो गम्भीर छ, सबैभन्दा अहिलेसम्मको मुद्दामा सबभन्दा गम्भीर मुद्दा त्यो छ। दुईटा पासपोर्ट उहाँले लिएर प्रयोग गर्नुभएको छ, त्यसमा कुनै एक्सक्युज हुने प्रकृतिकै होइन। तर सरकारले त्यो बेला प्रचण्डजीको सरकारले चाहिँ मुद्दा नचल्ने निर्णय गर्यो।
मुद्दा नचल्ने भनिदियो।
यी सबै तमाम कुराले चितवनले यो 4 वर्ष चाहिँ अब बाँकी 3.5 वर्ष पार्लियामेन्ट सदस्य पाउला जस्तो देखिँदैन।
हस् पोखरेलज्यू, समय र विचारको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद जीवनजी।
हस्, thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।